मात्र 3 देखि 4 लाखमा हजुरहरू पनि पुग्न सक्नुहुन्छ हजुरको ड्रिम कन्ट्री। हजुर सही सुन्नुभयो, मात्र 3 देखि 4 लाखमा, त्यो पनि बिना इन्टरभ्यू, बिना एजुकेसन, बिना हार्ड डकुमेन्ट, सिम्पल हजुरको रेसिडेन्स आइडी र पासपोर्टको स्क्यानले हजुर सजिलैसँग युरोप कन्ट्री माइग्रेट हुन सक्नुहुन्छ।
तपाईले यो भिडियो हेरिहाल्नुभयो त यस्तो प्रकारको भिडियोहरू अहिले सोसियल मिडियामा धेरै पाइन्छ। त आज हामी यो प्रकारको भिडियोमा तपाईलाई जे जति पनि जानकारीहरू दिइरहेको छ, कम खर्चमा तपाईलाई युरोपको कुनै पनि कन्ट्री पठाउँछु भनेर तपाईलाई प्रलोभन देखाइरहेको छ, यो कतिको रियल हुन्छ, यसमा स्क्याम हुने पोसिबिलिटी कति हुन्छ, त्यो कुरा हामी थोरै चर्चा गर्नेछौँ एकदम सिम्पल वेमा। र यो प्रकारको जुन जानकारी छ, कम खर्चमा कुनै पनि देश, युरोपको देश अहिलेको अवस्थामा जान सकिन्छ या सकिन्न, यसबारेमा पनि थोरै चर्चा गर्नेछौँ। त तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्नुहोला। त भिडियो सुरु गरौँ। अहिले युरोप जानेको लहर हाम्रो देश नेपालमा चलिरहेको छ। युरोपको कन्ट्री मात्र नभएर विभिन्न अन्य देशहरूमा पनि हामी गइरहेको छौँ काम गर्नको लागि, किनभने हाम्रो बाध्यता त्यही हो, लास्टमा विदेश जाने। त अहिले सोसियल मिडियामा अर्को के एउटा बुम भइरहेको छ भन्दाखेरि युरोपको कुनै पनि देश, मानौ रोमानिया, तपाईलाई एकदमै कम खर्चमा 3 लाख, 4 लाख, 5 लाख यो तपाईको रेसियोमा पठाइदिन्छु भनेर चाहिँ सोसियल मिडियामा विभिन्न साथीहरूले अथवा विभिन्न मेन पावरहरूले चाहिँ भिडियो बनाइराख्नु भएको छ इन्फ्लुएन्स गराउनका लागि। त त्यो भिडियोमा दिएको जानकारीलाई पछ्याउँदै हामी उहाँहरूकोमा गइरहेका छौँ। त आज यो भिडियोमा हामी यो प्रकारको भिडियोमा दिएको जानकारीहरू चाहिँ कतिको रियल हुन्छ या यो स्क्याम हो भन्ने कुरामा एकदम फोकस गर्नेछौँ। त पहिलो कुरो त अब यो भिडियोमा जति पनि जानकारीहरू दिनुहुन्छ केही मात्रामा चाहिँ सत्य होला। पहिलो कुरो त उनीहरूले चाहिँ युरोपको कुनै पनि देशको लागि काम गर्नुहुन्छ होला, पहिलो कुरो त्यो पोसिबिलिटी छ। सेकेन्ड कुरो उहाँहरूले के क्लेम गर्नुहुन्छ भन्दाखेरि कम खर्चमा हामी पठाउँछौँ। यो मेरो विचारमा खासै पोसिबल छैन है, किनभने अहिलेको अवस्थामा तपाईलाई ल 4 देखि 5 लाख रुपियाँमा रोमानिया पठाइदिने मान्छे, त्यो पनि जबसम्म तपाईको भिजा लाग्दैन, तपाईको पासपोर्टमा जबसम्म भिजाको स्ट्याम्प लाग्दैन तबसम्म म तपाईलाई 1 रुपियाँ पनि लिन्न भनेर कोही काम गर्न आउनुहुन्छ भने तपाईँ उहाँलाई काम गराउन सक्नुहुन्छ। पहिलो कुरो यो कुरा एकदमै क्लियर रूपमा सुन्नुहोला। बिना पैसा दिए 1 रुपियाँ पनि सबै काम सकिएपछि मात्रै पैसा लिन्छु भनेर कसैले तपाईँको काम गर्छु भनेर तपाईँलाई अफर गर्नुहुन्छ भने उहाँसँग तपाईँ काम गर्नुहोस् है। अदरवाइज अहिलेको अवस्थामा कसैले पनि तपाईँलाई बिना एडभान्स लिए काम गर्दैन। तपाईँ कुनै पनि ठाउँ जानुहोस्, जुन भिडियोहरू हेर्नुहुन्छ उहाँहरू कहाँ जानुहोस्, उहाँहरूले सुरुमा तपाईँलाई अफर गर्ने भनेकै तपाईँको डकुमेन्ट दिनुहोस् र यति पैसा दिनुहोस्। यो पनि एक प्रकारको स्क्याम हो। कसरी भन्दाखेरि तपाईँ डकुमेन्ट दिनुहुन्छ, पैसा दिनुहुन्छ, काम हुँदैन, तारको तार फोन गर्नुहुन्छ, तपाईँको पैसा डुब्यो, तपाईँको डकुमेन्ट अड्किरहेछ, पैसा छोडेर अन्त पनि जान सक्नुहुन्न। सो स्क्याम यसरी पनि हुन्छ। सो उनीहरूलाई त के छ, 100 जनाको पैसा 1-1 लाख उठायो भने 1 करोड हुन्छ, 1 करोड लिएर कहीँ मोज गर्न सक्नुहुन्छ। सो यो पनि एक प्रकारको के हो त, स्क्यामै हो। सो जति पनि भिडियोहरू बनिरहेको छ अहिले कम खर्चमा तपाईँलाई फल्ना देश फल्ना देश पठाइदिन्छु भनेर, यो जस्ट तपाईँलाई के भन्छ अट्र्याक्सनको लागि, तपाईँ उहाँहरू कहाँ जानुहोस्, मेरो कहाँ आउनुहोस् भनेर तपाईँलाई यो एउटा चारो फ्याँके जस्तो मात्र हो। यसमा 99% मान्छेहरू फेक हुन्छ, ग्यारेन्टीका साथ भनिदिन्छु मैले। सो यो भयो। त्यस कारणले तपाईँ यस्तो प्रकारको भिडियोहरू देख्नुभयो, तपाईँ युरोपको कुनै पनि देश आउन चाहनुहुन्छ भने त्यो भन्नु तपाईँ प्रोसेस गर्नुभन्दा पहिले के गर्नुहोस्, क्रस चेक गर्नुहोस्, त्यो भिडियोमा भनेको कुराहरू कतिको सही छन्, कतिको के छन्। किनभने नेपालबाट युरोपको सबै देशमा नेपालीहरू छन्, उहाँहरूसँग तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सोसियल मिडियाको थ्रु, होइन। सो क्रस चेक गर्नुहोस्, त्यसपछि मात्रै उहाँहरू कहाँ जानु होला। पहिलो कुरो त्यो गर्नुहोस्। सेकेन्ड भनेको म्याक्सिमम् यो स्क्यामै हुन्छ, यस्तो स्क्यामहरू धेरै भइसकेको छ हाम्रो देश नेपालमा, ठिक छ। त अहिले होइन जति पनि युरोप कन्ट्रीहरू छन्, हामी आइरहेको छौँ, जसमध्ये रोमानिया एकदमै के भन्छ हाई डिमान्डमा छ, यहाँ धेरै साथीहरू आइराख्नु भएको छ। त खर्च चाहिँ अहिले कति चाहिँ लागिरहेको छ हैन लमसममा अहिले आउने जो जति साथीहरू हुनुहुन्छ उहाँहरूले कतिसम्म पैसा तिरेर आइराख्नु भएको छ अहिले 2025 को कुरा गर्ने अथवा 2024 को कुरा गर्ने हो भने, ठिक छ। 2023 को लास्ट लास्टसम्म म्याक्सिमम मान्छेहरूले 6 लाख रुपियाँसम्म तिरे। त्यसपछि आउने जो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले 7 लाखभन्दा कम तिर्नु भएको छैन होला, एक दुईजनाले तिर्नुभयो होला, त्यो त उहाँहरूको केही अब ट्रिक थियो अथवा कोही आफ्नै हुनुहुन्थ्यो जसले चाहिँ कमिसन लिएन होला, खाएन होला, त्यो हिसाबमा कम पैसा तिर्नुभयो। अदरवाइज 7 लाखदेखि 7.5 लाख रुपियाँ, 8 लाख, 8 लाखदेखि माथि 10 लाख 12 लाखसम्म तिर्ने मान्छेहरू पनि हुनुहुन्छ। यहीँ रोमानियामा काम गरिराख्नु भएको छ 50-60 हजार रुपियाँ स्यालेरी खाएर। सो जसले अहिले 4-5 लाख रुपियाँ तिरेर म तपाईँलाई चाहिँ पठाउँछु भन्नुहुन्छ नि, उहाँहरूले म्याक्सिमम् स्क्यामै गरिराख्नु भएको जस्तो मलाई लाग्छ। अब यो भिडियो हेरेर कसैले म पठाउँछु पठाउँछु भनेर आउनुहुन्छ भने तपाईँलाई म सयौँको सङ्ख्यामा क्लाइन्ट दिन्छु, यो मेरो ग्यारेन्टी भयो। कृपया गरेर मलाई कन्ट्याक्ट गर्नुहोला। जम्मा 4 लाख 5 लाखमा तपाईँ रोमानिया, क्रोएसिया, बुल्गेरिया, स्लोभानिया कहीँ पनि पठाउनुहोस्, तर 4-5 लाखमै पठाउनुहोस्, त्योभन्दा धेरमा नपठाउनुहोस्। यदि त्यस्तो काम गर्ने कोही व्यक्ति हुनुहुन्छ, पैसा पनि भिजा लगाइसकेपछि मात्र लिन्छु भन्ने कोही हुनुहुन्छ भने कृपया गरेर कमेन्ट गर्नुहोला। तपाईँले मेरो अन्य सोसियल मिडियामा फलो गरेर डाइरेक्ट इनबक्स पनि गर्न सक्नुहुन्छ। हजुरलाई तपाईँको क्लाइन्ट दिने काम मेरो भयो। त्यसको लागि म विशेष भिडियो बनाउँछु, तपाईँको सबै डिटेल राख्छु र तपाईँलाई म जानकारीहरू दिन्छु, तपाईँ कन्ट्याक्ट गरेर पठाउन सक्नुहुन्छ, ठिक छ। अदरवाइज तपाईँहरू स्क्याम चाहिँ नगर्नुहोला। सो यो भिडियोले तपाईँलाई थोरै भए पनि सहयोग मिल्छ भन्ने मैले आशा गरेको छु। तपाईँलाई के कस्तो लाग्यो मेरो भिडियो, कृपया गरेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला र साथीभाइलाई पनि सेयर गर्नुहोला। यदि तपाईँले अझैसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। जय नेपाल।